राजेनसँग मलाई पनि पहाडको विभिन्न जग्गामा विशेष युथ क्याम्पको निम्ति अनि जुब्लीको सेवकाईको सम्बन्धमा लानुभएको थियो। अनि हामीले बडो आशिषित र महिमित समय त्यस जग्गामा हामीले बिताएका थियौँ। अनि त्यस युथ क्याम्पमा चाहिँ विशेष गरी युथ क्याम्प भएको खण्डमा एउटा अति नै महत्त्वपूर्ण विषयमा थोरै समय प्र्याक्टिकल टक हामीले यस जग्गामा गरेका थियौँ, त्यस जग्गामा हामीले गरेका थियौँ। अनि त्यो प्र्याक्टिकल टकको विषय चाहिँ थियो समय। समयको सम्बन्धमा हामीले केही समय यो प्र्याक्टिकल टक हामीले गरेका थियौँ अथवा व्यवहारिक बातचित हामी गरेका थियौँ। त्यो समयमा जुन विषयमा हामीले गरेका थियौँ, आज पनि तपाईँहरू आज हामी भेला भएका छौँ। यस घडी पनि हामी यही समयको विषयमा चाहिँ केही समय आज हामी यो प्र्याक्टिकल बातचित हामी गर्नेछौँ। यसै कारण अनि गर्नभन्दा अघि म तपाईँहरूलाई विशेष गरी इफिसीको किताब 5 अध्यायको 16 पदतर्फ डोर्याएर लिएर जान चाहन्छु। मसँग दया गरिकन हजुरहरूले खोलिदिने इफिसीको किताब 5 अध्यायको 16 पदलाई हामी सबै मिलिकन हामी पढ्नेछौँ। इफिसीको किताब 5 अध्यायको 16 पदलाई हामी सबै मिलिकन हामी पढ्नेछौँ। ल हामी एकै स्वरमा हामी यो पढ्नेछौँ। अवसरको बहुमूल्य सम्झो, क्योंकि दिन बुरे है। आमीन। हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभुजी, परमेश्वरले दिनुभएको छ। कसैलाई परमेश्वरले धेरै सुन्दरता दिनुभएको छ भने कतिलाई परमेश्वरले कम सुन्दरता दिनुभएको छ, कतिलाई परमेश्वरले कालो बनाउनु भएको छ भने कतिलाई परमेश्वरले गोरो पनि बनाउनु भएको छ, कतिलाई परमेश्वरले अल्गो बनाउनु भएको छ भने कतिलाई परमेश्वरले होचो बनाउनु भएको छ, कतिलाई परमेश्वरले धेरै धन दिनुभएको छ भने कतिलाई परमेश्वरले थोरै धन पनि दिएका छन्। अनि बाइबल प्रभुको वचनलाई हामीले हेर्दै जाँदा हुँदी कतिलाई परमेश्वरले 5वटा तोरा दिनुभयो भने कतिलाई परमेश्वरले 4 तोरा दिनुभएको छ, कतिलाई 4 तोरा दिएका थिए भने कतिलाई 3 तोरा आज परमेश्वरले दिएको कुरा हामी पाउँछौँ, कतिलाई 3 भने कतिलाई 2, कतिलाई 2 भने कतिलाई 1 तोरा परमेश्वरले प्रभुको वचनमा आज हामी देख्छौँ, दिएको कुरा आज हामी देख्छौँ। यस्ता विभिन्न कुराहरू परमेश्वरले तपाईँ र मलाई कम्ती बेसी दिए तापनि तर एउटा कुरा चाहिँ समय, जसलाई चाहिँ परमेश्वरले बराबरी दिनुभएको छ। समयको सम्बन्धमा परमेश्वरले कसैलाई पनि तलामाथि कम्ती बेसी परमेश्वरले गर्नु भएन। संसारको सबैभन्दा ज्ञानीलाई पनि परमेश्वरले 24 घण्टा एक दिनमा दिनुभएको छ, अनि संसारको सबैभन्दा एकदमै अलिक कम ज्ञानीलाई पनि परमेश्वरले 24 घण्टा दिनुभएको छ। संसारको सबैभन्दा अति एकदमै ज्ञानीलाई पनि, अति धनीलाई पनि परमेश्वरले 24 घण्टा दिनुभएको छन् भने एउटा कङ्गाल, एउटा गरिबलाई पनि 24 घण्टा परमेश्वरले दिनुभएको छ। सबैलाई परमेश्वरले समयको सम्बन्धमा चाहिँ सबैलाई बराबरी दिनुभएको छ। र यो समयलाई तपाईँ र मैले बुझ्दा हुँदी, हेर्दा हुँदी, जान्दा हुँदी चाहिँ यो समय भन्ने कुरो चाहिँ के हो भन्ने सम्बन्धमा यदि कुरा गर्नु हो भने आज हामी भन्न सक्छौँ यो समय चाहिँ एउटा यस्तो खालको कुरा रहेछ, बग्दै गरेको के अरे खोला जस्तो हो, जसलाई तपाईँ र मैले जम्मा गर्न सक्दैनौँ, भण्डार गर्न सकिन्न, जसलाई तपाईँ र मैले छेकेर पनि राख्न सकिन्न, जसलाई तपाईँ र मैले अलिकति थमथमाएर राख्नु पर्यो हौ भनिकन आज हामीले भन्दा हुँदी पनि यो समयलाई चाहिँ तपाईँ र मैले थमथमाएर राख्न सक्दैनन्। त्यति मात्रै नभएर तपाईँ र मैले बोलेको जुन चाहिँ शब्द छ, यो शब्द चाहिँ यस्तो खालको कुरा अरे, एकचोटि आज हामीले यो समय चाहिँ आज बोलेर गएका शब्दहरू जसले हामीले कहिले पनि फर्काएर हामीले ल्याउन सक्दैनौँ, त्यसलाई आज हामीले अलिकति नक्कल पार्न हामीले सक्दैनौँ, त्यसलाई आज हामीले अलिकति विभाजन गर्न सक्दैनौँ, त्यसलाई हामीले अलिकति आज त्यसलाई तन्काउन पनि सक्दैनौँ, न त त्यसलाई आज हामीले छोटाउन सक्छौँ। समय चाहिँ एउटा तपाईँ र मैले बोली पठाएका शब्द हौँ। त्यति मात्रै नभएर यो समय चाहिँ एउटा यस्तो खालको कुरो रहेछ, यो चाहिँ सित्तैमा पाइँदो रहेछ। यो समय भन्ने कुरो चाहिँ तपाईँ र मैले सित्तैमा पाउँछौँ, तर जब तपाईँ र मैले यो समयलाई आज वेस्ट गरी पठाउँछौँ, संसारको कुनै पनि धनले किनेर ल्याउन सक्दैनौँ। यो समय भन्ने कुरो चाहिँ यति हो। न त हामीले यसलाई रूखमा फलाउन सक्छौँ, न त तपाईँ र मैले यसलाई चाहिँ एकदमै आज कसैदेखि उधारो मागेर आज हामीले लिन सक्छौँ। आज समय भन्ने कुरो चाहिँ यस्तो हो, जसले गर्दा हुँदी अघि हामीले यस पदले पढेर गयौँ, यस जग्गामा भनिरहेको छ समय चाहिँ बहुमूल्य हो, समय चाहिँ बहुमूल्य हो भनिकन यस जग्गामा आज हामीलाई स्पष्ट प्रकारले बताएका कुरा हामीलाई थाहा लाग्यो। यसै कारण यो बहुमूल्य समयले, यो यति किम्ती समयले चाहिँ तपाईँ र मलाई हरेक पलमा 6वटा आवाज दिइरहेको हुन्छ अरे। यो किम्ती समयले, यो बहुमूल्य समयले तपाईँ र मलाई 6वटा आवाज दिइरहेको हुन्छ अरे, 6वटा चित्कार दिइरहेको हुन्छ, जसको अनसुनी तपाईँ र मैले आज गरिरहेको छौँ, जसले आज हामीले राम्रो प्रकारले ख्याल हामीले गरेका छैनौँ, जसले गर्दा हुँदी हाम्रो जिन्दगीको भविष्यलाई आज हामीले विनाशतर्फ ढेकाल्दै लगिरहेका छौँ। सबैभन्दा पहिलो कुरो, यो समयले चाहिँ तपाईँ र मलाई पहिलो यस्तो आवाज दिइरहेको रहेछ, हे मेरा प्रिय युथहरू हो, हे मेरा सङ्गी साथीहरू हो, हे मेरा मित्रहरू हो, जब तिमीहरूले मलाई गुमाउँछौ नि, यति कुरो तिमीले याद गर, तर जीवनमा तिमीले कहिले पनि जब तिमीले मलाई हराउँछौ, कहिले पनि तिमीले मलाई भेटाउँदैनौ। यदि तिमीले धन हराउला, तिमीले धन प्राप्त गर्न सक्छौ, हेल्थ पनि तिमीले गुमाउला, त्यो पनि तिमीले प्राप्त गर्न सक्छौ, साथी गुमाउला, तिमीले प्राप्त गर्न सक्छौ, आमा बाउ गुमाउला, तिमीले प्राप्त गर्न सक्छौ, तर जब तिमीले मलाई गुमाउँछौ नि, आज कहिले पनि तिमीले मलाई भेटाउन सक्दैनौ। तपाईँ र मलाई आज यो समयले यो चित्कार दिइरहेको छ, जब तपाईँले मलाई हराउँछ, जब तपाईँले मलाई गुमाउँछ, तपाईँले मलाई फेला पार्न सक्दैन। पहिलो चित्कार अथवा पहिलो आवाज। दोस्रो आवाज चाहिँ यो समयले तपाईँ र मेरो निम्ति दिइरहेको रहेछ, यो अति मिठो रहेछ। जब तिमीहरूले मलाई हत्या गर्छौ मेरा प्रिय मित्रहरू हो, जब तिमीहरूले मलाई हत्या गर्छौ नि, मेरो पुनरुत्थान कहिले पनि हुँदैन। यसैले कृपया म हात जोड्छु, मेरो हत्या नगरिदेऊ भनिकन भन्छ अरे यो समयले। जब तिमीले हत्या गर्छौ, आज मेरो पुनरुत्थान हुँदैन, यसैले म कृपया हात जोड्छु, दया गरिकन मेरो हत्या नगरिदेऊ। दोस्रो। तेस्रो चाहिँ आज यो समयले तपाईँ र मलाई यस्तो प्रकारले आवाज दिँदो रहेछ, यस्तो प्रकारले आवाज दिँदो रहेछ, जब तिमीहरूले आज पैसा फुर्मास गर्छौ, त्यति बेला तिम्रो गोजीबाट पैसा रित्तिन्छ, तिम्रो हातबाट पैसा रित्तिन्छ। जब तिमीले पैसा बर्बाद गर्छौ, पैसा रित्तिन्छ तिम्रो हातमा, तिमी गरिब बन्छौ। तर जब तिमीले मलाई बर्बाद गर्छौ, तिम्रो जिन्दगी बर्बाद हुन्छ भनिकन यो समयले भन्दो रहेछ। जब तिमीले मलाई बर्बाद गर्छौ, तिमीहरूको जिन्दगी बर्बाद हुन्छ। यसैले म तिमीलाई कृपया हात जोड्छु, दया गरिकन मलाई बर्बाद नगर, जसले गर्दा तिमी पनि बर्बाद नहौ भनिकन यो समयले तपाईँ र मलाई भन्दो रहेछ। र चौथो कुरो चाहिँ यो समयले भन्दो रहेछ, मलाई मूल्यवान ठाना, तिम्रो जिन्दगीलाई मूल्यवान बनाइदिन्छु। मलाई मूल्यवान ठाना, म तिम्रो जिन्दगीलाई मूल्यवान बनाइदिन्छु। पाँचौँ कुरो यो समयले चित्कार दिँदो रहेछ, मलाई आदर गर, तिम्रो जिन्दगीलाई म आदर योग्य बनाइदिन्छु। छठौँ कुरा यो समयले बताउँदो रहेछ, यो समयले भन्दो रहेछ, आज मलाई मिसयुज होइन, मलाई सदुपयोग गर, तिम्रो जिन्दगीलाई सबै मान्छेको छेउमा, सबै मण्डलीका प्रियहरूको छेउमा, हर संसारको छेउमा तिमीलाई उपयोगी बनाइदिन्छु। आज तपाईँ र मलाई यो समयले यो प्रकारको चित्कार दिइरहेको छ, यो प्रकारले भनिरहेको छ, कृपया यसो नगर, यसो नगर, यसो नगर भनिकन आज समयले तपाईँ र मलाई बताइरहेको छ कि तपाईँ र मैले कस्तो प्रकारले समय बिताइरहेको छौँ। एउटा युनिभर्सिटीको ठुलो प्रोफेसरले आज भनेको रहेछ, अहिलेका जुन चाहिँ युग हो, यदि मान्छेहरूले बताउँदछ यो कम्प्युटरको युगहरू हो भनिकन, वास्तवमा अब हामी यसलाई कम्प्युटरको युग हो भने हामी भन्न सक्दैनौँ। यो युग यस्तो खालको युग हो, धोकाको युग हो। यी दिनहरूमा एकले एकअर्काबाट धोका खाइरहेको छ, एकले एकअर्कालाई धोका दिइरहेको छ। त्यति मात्रै नभएर यी दिनहरूमा आज युवा युवती लगायत सबै मान्छेले नै आफूले आफूलाई पनि धोका दिइरहेको छ। कसरी धोका दिइरहेको छ? यो समयलाई बर्बाद गरिकन, यो समयलाई वेस्ट गरिकन तपाईँ र मैले आफूले आफूलाई धोका दिइरहेका छौँ अरे। र 90% युथहरूले चाहिँ, 90% मान्छेहरूले चाहिँ आज 90%ले चाहिँ आज तीनवटा कुराद्वारा चाहिँ यो समयलाई चाहिँ वेस्ट गरिरहेको छ। यो समयलाई चाहिँ आज हामीले बर्बाद गरिरहेको रहेछौँ। सबैभन्दा पहिलो कुरा रहेछ इन्टरनेट, फेसबुक र मोबाइलद्वारा युथहरूले आज समयलाई बर्बाद गरिरहेको छ। यो फेसबुक भन्ने कुरा चाहिँ टाढामा रहेको साथीहरूसँग भेट्ने जग्गा भएकोले अनि नयाँ नयाँ साथी बनाउने जग्गा भएकोले विशेष गरी यो वृद्धदेखि यो जवानदेखि लिएर वृद्धसम्मको लागि चाहिँ लोकप्रिय छ। यो सबैले प्रेम गर्छ यसलाई। बाइबललाई पनि त्यति प्रेम गर्दैन, प्रभुलाई पनि त्यति प्रेम गर्दैन, यी कुरोलाई उहाँहरूले प्रेम गर्छन्। त्यति मात्रै नभएर युथहरूको लागि फेसबुक त मुटुको धड्कन पो भएको छ, डुक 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 डुक। युथहरूको निम्ति यो इन्टरनेट जस्तो कुराहरू, मोबाइलहरू चाहिँ आज मुटुको धड्कन भइरहेको छ भन्छ। तर यी दिनहरूमा यो मोबाइल, फेसबुक अनि यो इन्टरनेट चाहिँ विशेष गरी युथहरूको लागि शैतानको निल्ने हतियार बनेको छ भनिकन बताउँदछ। शैतानको निल्ने हतियार बनेको छ। यस कुरोद्वारा धेरैजना शैतानको भुँडीभित्र परि पुगिसकेको छ, उनीहरू निलिसकेको छ। कसरी अनि के गरी यदि भन्नु हो भने भारतवर्षमा हाम्रो इन्डियामा चाहिँ फेसबुक युजर्सहरू चाहिँ 270 मिलियन रहेछ, 270 मिलियन रहेछ। र यो फेसबुक युज गर्दा हुँदै चाहिँ विशेष गरी धेरै समय बिताउने, 6 देखि लिएर 8 घन्टासम्म बिताउने चाहिँ 16 देखि लिएर 25 वर्षसम्मको नानीहरू रहेछ। अनि यो 16 देखि लिएर 25 वर्षसम्मको युथहरू बिचमा चाहिँ यसलाई मिसयुज गर्ने चाहिँ 90% रहेछ भनिकन साइन्टिस्टहरूले बताइरहेको रहेछ। कसरी मिसयुज यसलाई गरिरहेको छ, कसरी आज यो गरिरहेको छ, यो फेसबुकलाई चाहिँ एउटा टाइम पास गर्ने भाँडोको रूपमा चलाइरहेको छ अरे। प्रभुको महिमाको लागि होइन, यसले यदि यसलाई चलाए त पनि प्रभुलाई आदर दिनका निम्ति होइन, टाइम पास गर्नका निम्ति। अनि यो युजर्सहरूमा चाहिँ यी दिनहरूमा सबैभन्दा बेसी के पाइरहेको छ? आरिस पाइरहेको छ। मलाई कसैले मन पराउँदैन त, मलाई त कसैले लाइक पनि गर्दैन, मलाई अनलाइकै मात्रै गरिबस्छ। यस बिचमा चाहिँ आरिसहरू पाइरहेको छन् अरे, डाहाहरू पाइरहेको छ, जसले गर्दा यसभित्र भयानक प्रकारले झगडा भइरहेको छ। एकअर्काले एकअर्कालाई कमेन्ट गर्छ, एकअर्काले एकअर्कालाई खण्डन गर्छ, जसले गर्दा हुँदी यस्तो प्रकारले युथहरूले आफ्नो समयलाई वेस्ट गरिरहेको छ। र समयले भनिरहेको छ, किन मलाई वेस्ट गर्छौ? तिम्रो जिन्दगी त बहुमूल्य हो, म तिमीलाई बहुमूल्य बनाउन चाहन्छु, किन यसो गरिरहेको छौ? यस्तो प्रकारले तिमीले समयलाई वेस्ट नगर, जिन्दगी तिमीहरूको बर्बाद हुन्छ भनिकन समयले तपाईँ र मलाई चित्कार दिइरहेको छ। भारतवर्षमा हाम्रो भारतले चाहिँ एउटा विशेष उद्देश्य बोकेर 2020सम्म हिँडेको रहेछ। त्यो उद्देश्य रहेछ 2020सम्म चाहिँ हाम्रो देशलाई चाहिँ के गरिदिने, शिक्षित देश बनाइदिने उद्देश्य बोकेर हिँडेको रहेछ। तर 2020सम्म पुग्दा हुँदी मात्रै 40% मात्रै शिक्षित हुने रहेछ, तर 60% चाहिँ अशिक्षित हुने रहेछ। कति दुःख लाग्दो कुरा हो। बोकेर हिँड्यो यो उद्देश्य, तर 60% अशिक्षित, मात्रै 40% चाहिँ शिक्षित हुने रहेछ। अनि त्यो 60% चाहिँ 40%को नोकर पो हुने रहेछ। गाडी सफा गरिदिने, जुत्ता पलिस गरिदिने, घरमा एकदमै त्यो बोडीगार्ड भएर बसिदिने, उनीहरूको पछि पछि हेर्ने। यसैले तपाईँ र मलाई परमेश्वरले समय दिनुभएको छ र तपाईँ र मैले आज निर्णय गर्नुपर्छ कुन झुन्डमा पस्ने हो। तपाईँ र म 40% भित्र पस्ने हो कि 60% भित्र पस्ने हो? यदि तपाईँ 60% भित्र पस्नुभयो भने लाइफभरि स्ट्रगल गर्नुपर्छ, लाइफभरि आफ्नो मालिकको गाली खानुपर्छ, लाइफभरि आज हामीले विभिन्न प्रकारको भनाइ आज हामीले खान पर्ने हुन्छ। परमेश्वरले तपाईँलाई त्यो 60% भित्र होइन, त्यो 40% भित्र पसिकन आज तपाईँले परमेश्वरले आदर सेवा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ कि तपाईँहरूले के गरिरहनु भएको छ। दिल्लीको एउटा कलेजमा सबै प्राय स्टुडेन्ट फेल भएछ। फेल भइसके पश्चात चाहिँ एउटा अति दुःख लाग्दो कुरा भएछ। त्यहाँको प्रिन्सिपलहरूले अनि एजुकेसन मिनिस्टरले के कारण चाहिँ यो यस्तो दामी स्कुलको स्टुडेन्ट सबै फेल भएर गयो? एक्जामको बेलामा प्राय जस्तो स्टुडेन्टले चाहिँ यो फेसबुकहरूबाट नै प्राय समय बिताएको, जसले गर्दा हुँदी कम्ती मार्क्स पाएको र फेल भएको कुरा थाहा लागेछ। तपाईँ र मेरो आमा बुबाले तपाईँ र मेरो निम्ति रगत चुहाउनुहुन्छ, पसिना चुहाउनुहुन्छ, उहाँले आँसु चुहाउनुहुन्छ मेरो छोराछोरीको सफलताको लागि। मेरो छोराछोरीले केही गरोस्, म मर्नुभन्दा अघि मेरो नानीले केही सफलता प्राप्त गरोस्। तर आज यस्तो प्रकारको कुराहरू युज गरिकन आज भर्खर एक्जाम दिएर मात्रै पास भएको छ, कति पर्सेन्टेज ल्यायो नानी? 35 छ दाजु भन्छ। अब 35 त आर्मीमा पनि नलाने रहेछ, 50% आर्मीमा पनि मागिरहेको छ। यो एउटा फेलियर नै हो। आज बुबा र आमाले कति कष्ट गरिकन, आज आँसु चुहाई चुहाई पसिना चुहाइकन तपाईँहरूको सफलताको लागि उहाँले अनेक कुरा गरिरहेको छ, बलिदान दिइरहेको छ। तर तपाईँ र मेरो केयरलेसले गर्दा हुँदी यो समयमा चाहिँ तपाईँ र मैले यस्तो कुराहरू प्रयोग बेसी गरेको खण्डमा आज तपाईँ र मैले जुन प्रकारको मार्क्स ल्याउन पर्ने, जुन प्रकारले सफलता दिन पर्ने, जुन प्रकारको आमा र बुबाको मुखमा चाहिँ एउटा खुसीको ज्वाला आज हामीले एकदमै दिन पर्नेमा तपाईँ र मैले आमा बुबालाई दुखी बनाएका छौँ। काम बिगारेर घरमा फर्केर आउँदा आमा बाउले हाम्रो रिजल्टलाई हेर्दा हुँदी रुन परिरहेको छ। कति कष्ट गरे, कति दुःख गरे, कयौँ लाखौँ पैसा खर्च गरे, तर आज मेरो छोराले शून्यतालाई हासिल गरेको छ। तर आज तपाईँ र मलाई युथ क्याम्पमा परमेश्वरले ल्याउनु भएको छ। अबदेखिको उपरान्तको समय चाहिँ, आजदेखिको उपरान्तको समय चाहिँ एउटा एउटा समयलाई तपाईँ र मैले मिसयुज गर्नु हुँदैन। यसलाई आज हामीले सदुपयोग गर्नुपर्छ, नत्र भने तपाईँको जिन्दगी र मेरो जिन्दगी बर्बाद हुने रहेछ। दोस्रो कुरो चाहिँ आज के कारण चाहिँ कसरी चाहिँ युथहरूले यो समयलाई बर्बाद गरिरहेको रहेछ भन्दा हुँदी विभिन्न प्रकारको ड्रग्स, एल्कोहलहरू युज गरेर विभिन्न प्रकारको लतमा आफ्ना जिन्दगी फसाएको खण्डमा, विभिन्न प्रकारको लतमा आज युथहरूले आफ्नो जिन्दगी फसाएको छ। रम रक्सीको लतमा, अभिलाषाको लतमा, विभिन्न प्रकारको पोलिटिक्सको लतमा, आज विभिन्न नराम्रो नराम्रो कुराहरूको लतमा आफ्नो जिन्दगी बिताएर फसाएर आफ्नो समयलाई बर्बाद गरिरहेको रहेछ। र तेस्रो कुरा चाहिँ कसरी युथहरूले यी दिनहरूमा यो समयलाई बर्बाद गरिरहेको रहेछ अरे भन्दा हुँदी चाहिँ आज एकदमै जुवा र तास बेसी खेलिकन। अनि यो जुवा र तास भन्ने कुरा चाहिँ तपाईँलाई हल्का लागिरहेको छ होला, हामी कहाँ खेल्छौँ त्यो पुरानो जमानाको जस्तो आज यसरी यसरी बनाएर होइन अरे, यो मोबाइलमा पनि जुवा र तास पाइँदो रहेछ। आज यो मोबाइलभित्रको गेम्समा पनि जुवा र तास पाइँदो रहेछ। यी तासहरू खेल्दै आज समय बर्बाद गरिरहेको छ। मोबाइलले अति असल कुरा हो, यसलाई प्रयोग गर्नुपर्छ, तर आज यसद्वारा कतै तपाईँले समयलाई बर्बाद त गरिरहनु भएको छ। यसभित्रबाट तास खेल्दै, विभिन्न प्रकारको गेम्स खेल्दै आज गाडीमा चढ्दाखेरि पनि कोट्याइरहेको हुन्छ, कोट्याइरहेको हुन्छ। त्यो समय यदि बाइबलको एउटा पद याद गरिए, आफ्नो स्टुडेन्ट स्कुलको एउटा बुक्स पढिदिए, कति राम्रो सफलता हासिल गर्ने थिए, तर आज यो प्रकारको जुवा र तास खेल्दै आज आफ्नो समयलाई बर्बाद गरिरहेको छ। र आज समयले भनिरहेको छ, गर मलाई हत्या, मजाले मजाले गर, कसरी कसरी हत्या गर्छौ, तिमीहरूको जिन्दगीको पनि आज म हत्या गरिदिन्छु। र समयमा आइकन त्यति बेला यो समय फर्केर आउँदैन, त्यति बेला रोएर आउँदैन, चिच्याएर आउँदैन। तिमीले गर मलाई मजाले एकदमै बर्बाद गर, म पनि तिम्रो जिन्दगीलाई बर्बाद गरिदिन्छु। आज तपाईँ र मलाई परमेश्वरले यो युद्धमा यो चेतावनी परमेश्वरले दिन चाहिरहनु भएको छ। अब हामी दोस्रो कुरातर्फ जान्छौँ। यो जुन चाहिँ समय छ यसलाई चाहिँ आज यस्ता प्रभुका छोराछोरी रहेछ, क्रिस्चियन इतिहासमा पाइँदो रहेछ। उनीहरूले यो समयलाई मूल्यवान ठानेकोले उनीहरूको जिन्दगी यस्तो दामी प्रकारले मूल्यवान भएको रहेछ। ती केही मान्छेहरूको विषयमा एउटा दुईवटा कुरा गरिकन यो प्र्याक्टिकल टकमा राख्न गइरहेको छु। एकजना स्त्री रहेछ, आजभन्दा 158 वर्ष अघि अमेरिकाको न्युयोर्क भन्ने सहरमा जन्मिएको, 24 मार्च 1820मा आज उनी जन्मिएको रहेछ। उनको नाम रहेछ फ्यानी क्रोस्बी। उनको नाम रहेछ फ्यानी क्रोस्बी। जब पनि उनी जन्मेको 6 हप्तापछि उसको आँखामा अलिकति केही बिमार देखा पर्छ अनि ठिक समयमा असल डाक्टरको उपचार नपाएको खण्डमा उसले सधैँको निम्ति आफ्नो दृष्टिलाई गुमाइ पठाउँछ। उसले सधैँको निम्ति आफ्नो दृष्टिलाई गुमाइ पठाउँछ। र त्यति मात्रै नभएर जब ऊ मात्रै 6 वर्षको हुन्छ, जब मात्रै 6 वर्षको हुन्छ, त्यति बेला माफ गर्नु 6 महिनाको हुन्छ, आज उसले आफ्नो बुबालाई पनि गुमाइ पठाउँछ। यसरी जब उनी आमा र बोजूको स्याहार सुसाराइद्वारा बढ्दै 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 अलिकति जाँदा हुँदी उसलाई थाहा लाग्दो रहेछ, म चाहिँ एउटा अन्धी रहेछु भनिकन, म चाहिँ एउटा ब्लाइन्ड रहेछु भनिकन उनलाई थाहा हुँदो रहेछ। र जब उनी 8 वर्षको उमेर पुग्छ, उसले एउटा लेख लेख्दो रहेछ, एउटा कविता लेख्दो रहेछ। यति लोक पछिबाट गएर त्यो कविता अति लोकप्रिय बन्छ। भन्दो रहेछ उसले, म अन्धो भएकोले, म अन्धो भएकोमा म कहिले पनि पछुतो गर्ने छुइनँ। उहाँले आफ्नो प्रेमको गहिराई मलाई बुझाउनका निम्ति मेरो दृष्टि लानुभयो। म खुसी छु, म खुसी। जब म परमेश्वरको घर मेरो स्वर्गमा पुग्नेछु, सबैभन्दा पहिला उगारिएको आँखाले चाहिँ मेरो यीशु ख्रीष्टलाई हेर्नेछु। कति सुन्दर हुनेछ होला मेरो जीवन, कति महिमित हुनेछ मेरो जीवन। आज उसले 8 वर्षको उमेरमा यो फ्यानी क्रोस्बी एउटा अन्धीले चाहिँ के गरेको रहेछ, यो सुन्दर कविता लेखेको रहेछ। यसरी समय बित्दै जाँदा जब उनको उमेर 10 वर्षको हुन्छ, उसको बोजू अनि उसको आमाको सहायताद्वारा प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छ। प्रभु यीशु ख्रीष्टलाई चाहिँ उसले आफ्नो हृदय दिँदछ। प्रभु यीशु ख्रीष्टलाई आज उसले आफ्नो जीवन दिने काम गर्छ 10 वर्षको उमेरमा। त्यसपछि उसले उसको आफ्नो आमा र बोजूको सहायताद्वारा 10 वर्षको उमेरदेखि चाहिँ हप्तामा 5 पद याद गर्न थालेछ। 1-2 पद होइन है, 5 पद याद गर्न थालेछ। मत्ती, मार्कुस, लुका, यूहन्ना हामी भन्न सक्छौँ 5 पद याद गर्न थालेछ। अनि यसरी यति डरलाग्दो प्रकारले परिश्रम गर्दै जब पनि उनको उमेर मात्रै 15 वर्षको पुग्दो रहेछ, उसले त चारैवटा सुसमाचार मत्ती, मार्कुस, लुका, यूहन्ना, त्यसपछि भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत चाहिँ सब एउटा पनि होइन, सबै नै आज कण्ठ गरिसक्दो रहेछ। कस्तो दामी, 15 वर्षको उमेरमा यत्रो पद उसले आफ्नो हृदयमा राख्न सकेको। तपाईँ र मैले के दुईटा तिनवटा पद पनि याद गरिराख्न सकेको छौँ हृदयमा? एउटा अन्धीले, आज एकदमै एउटा अपङ्ग एउटा स्त्रीले चाहिँ आज यति धेरै परमेश्वरको वचन आफ्नो हृदयमा हाली पठाएको रहेछ। र 16 वर्षको उमेर पुग्दा ऊ एउटा स्कुलमा भर्ना हुन्छ, अन्धा स्कुलमा, र उसले स्कुलमा यस्तो प्रकारले आफ्नो जीवन बिताउँदो रहेछ। लेख्नुमा, पढ्नुमा, हार्मोनी सिक्नुमा, गिटार सिक्नुमा, त्यति मात्र नभएर पियानो सिक्नुमा, अर्गनहरू सिक्नुमा, विभिन्न प्रकारको म्युजिकल इन्स्ट्रुमेन्टहरूमा सिक्नुमा उसले यस्तो प्रकारले आफ्नो समय बिताउँछ। र यसरी समय बिताउँदै जाँदा उसले सुन्दर सुन्दर गीतहरू बनाउँदो रहेछ र आज सडकको कुना कुनामा गएर प्रभु यीशु ख्रीष्टको सुसमाचार प्रचार गर्न थाल्छ। उनले गाएको गीत, उनले आज बनाएको गीतद्वारा परमेश्वरको सेवा आज हुन थाल्छ। र यसरी एकदमै केही समय नबित्दै आज यस्तो प्रकारले पवित्र आत्माको आगो सल्किन्छ। उसले गाएको गीतद्वारा, उसले बनाएको गीतद्वारा ठुलो आत्मिक जागृति इङ्ल्यान्डमा, त्यो न्युयोर्क सहरमा आउँछ। सबैले प्रभुलाई ग्रहण गर्नेले ग्रहण गरिरहेको छ। आज प्रभुलाई विश्वास गर्नेले विश्वास गरिरहेको छ, जीवन समर्पण गर्नेले गरिरहेको छ। आज विभिन्न प्रकारको असल असल कामहरू आज उसको गीतद्वारा आज प्रभुमा आज मान्छेहरू फर्किरहेको छ। मात्रै 37 इयर्स पुग्दा हुँदी उसले 8000वटा सुसमाचारको गीत, उपवासनाको गीत, समर्पणको गीत बनाएको रहेछ, जसले गर्दा उनीहरू एउटा अन्धी केटी सबैको लागि लोकप्रिय हुन्छ, सबैको मुखमा फेनी क्रोस्बी, फेनी क्रोस्बी भन्ने आज शब्द गुन्जिन्छ, सबैले आज उसलाई हेर्न आउँछ, उसलाई भेटघाट गर्न आउँछ। यो प्रकारको मुभमेन्ट देखेर एउटा महान परमेश्वरको दास, एउटा महान परमेश्वरको दास ऊ कहाँ एउटा अन्तर्वार्ता लिनका निम्ति आउँछ। अनि फेनी क्रोस्बीलाई आएर भन्छ, फेनी क्रोस्बी, तिमी एउटा अन्धो भएर पनि तिमीले ख्रीष्टको लागि यस्तो भयङ्कर काम गर्न सक्यौ, तिमी एउटा अपङ्ग भएर पनि ख्रीष्टको निम्ति यस्तो काम तिमीले गर्न सक्यौ, सारा जगतको निम्ति तिमी लोकप्रिय बनेका छौ, सबैले तिमीलाई माया गर्न थालेको छ, आज सबैको आज हृदयमा आज तिमी के भएको छौ, बसेका छौ, तिमीले गाएको गीतद्वारा, तिमीले आज लेखेको गीतद्वारा सारा विश्व के भइरहेको छ, प्रभुमा फर्किरहेको छ। नानी, यो सफलताको पछाडि कसको हात छ? कसले यो कुरो गरेको हो? यो सफलताको पछाडि कसको हात छ? त्यति बेला फेनी क्रोस्बीले भन्दो रहेछ, तीनजनाको हात छ। सबैभन्दा पहिला मेरो प्यारो प्रभुको हात छ मलाई यो सफलताको चुचुरामा पुर्याउने। दोस्रो चाहिँ आज मेरो आमा बुबाको हात छ यो सफलताको चुचुरामा पुर्याउने, र तेस्रो चाहिँ समयको हात छ भनेको रहेछ। तेस्रो चाहिँ समयको हात छ। जब पनि मलाई थाहा भयो म चाहिँ एउटा अपङ्ग, म एउटा अन्धो रहेछु, मेरो दृष्टि रहेन रहेछु, मैले कहिले पनि आफूलाई निराश पारिनँ, कहिले पनि आफूलाई मैले निराश पारिनँ र ए अब म त अन्धो भएको छु, जीवनमा मैले केही पनि गर्न सकेन, मेरो जिन्दगी चाहिँ काँडै काँडा रहेछ, म केही गर्न नसक्ने भयो भन्ने कुरालाई मैले पन्साइकन दिन र रातलाई एक बनाइकन प्रभुको वचन कण्ठ गर्न थालेँ। दिन र रातलाई एक बनाइकन मैले म्युजिकको कुराहरू सिक्न थालेँ। दिन र रात एक बनाइकन मैले गीत लेख्न थालेँ र यो समयले मैले यो समयलाई बहुमूल्य ठाने, यो समयले मलाई बहुमूल्य ठान्यो। यसैले मेरा दृष्टिविहीन साथीहरू हो, तपाईँले आज आँखा देख्नु भएको छैन भने तपाईँले आफ्नो जिन्दगीलाई काँडा नसम्झिनुहोस्। तपाईँले समयलाई चाहिँ सदुपयोग गरिकन तपाईँले आफ्नो समयलाई चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो समयलाई चाहिँ सदुपयोग गरिकन तपाईँले आफ्नो जिन्दगीलाई फुल बनाउन सक्नुहुन्छ। काँडा नसान्नुहोस्, काँडा नठान्नुहोस्, तपाईँ फुल बनाउन सक्नुहुन्छ आफ्नो जीवनमा। यस्तो प्रकारले भयानक प्रकारले उसले परमेश्वरको सेवा गर्छ। एउटा अन्धो स्त्रीले यसरी बढ्दै जाँदा जब पनि उसको उमेर चाहिँ मात्रै 38 पुगेको हुन्छ, उसको एकजना अन्धो टिचरसँग उसको विवाह हुन्छ। विवाह भएको केही महिनापछि एकजना नानीको, उसको जो छोरीको जन्म हुन्छ। छोरीको जन्म भइसकेपछि केही समयपछि नै आज उसको पनि मृत्यु हुन्छ। त्यति बेला पनि उसले भनेको रहेछ, आज प्रभु तपाईँलाई धन्यवाद छ, आज म आमा बन्नु पाएँ। एउटा आमाको आफ्नो सन्तानप्रति कति माया हुन्छ, यो माया मैले थाहा गर्न पाएँ। स्वर्गदूतद्वारा मेरो छोरीलाई तपाईँको काखमा लानुभयो, म खुसी छु, म रमाउँछु, म खुसी छु भनिकन आज फेनी क्रोस्बीले त्यस समय पनि परमेश्वरको प्रशंसा आज गरेको रहेछ। म खुसी छु भनिकन आज उसले आज परमेश्वरको प्रशंसा गरेको रहेछ। यसरी फेरि पनि परमेश्वरको सेवा आज रित्तो काख परमेश्वरको सेवा गरिरहेको छ। फेरि उसको 61 वर्षको उमेरमा चाहिँ उसको हस्बेन्डको पनि मृत्यु हुन्छ। त्यो समयमा आज उसले एक थोपा आँसु नबगाइकन दुःखको आँसु, खुसीको आँसुसित आफ्नो हस्बेन्डलाई पनि बिदा गर्दो रहेछ। र उसले त्यसो भनेको रहेछ, यीशु हुन् मेरा कस्तो विलास, दिँदा छन् मनमा महिमाको आश, मुक्तिको भागी स्वर्ग मेरो घर, उनमा म रहन्छु सधैँ निडर। आफ्नो मृत्यु आफ्नो हस्बेन्डको छातीमा यो लेखिदिँदो रहेछ उसले, मेरो अन्तिम मेरो प्रियलाई यसको छातीमा यीशु हुन् मेरा कस्तो विलास, दिँदा छन् मनमा महिमाको आश, मुक्तिको भागी स्वर्ग मेरो घर, आज सधैँ रहन्छु उसमा निडर। आज आफ्नो प्रिय बाउ गुमायो, आफ्नो आँखा पनि गुमाए, आफ्नो छोरी पनि गुमाए, एक्लो बने, भए पनि यीशु ख्रीष्टमा म निडर रहन्छु भनिकन आज उहाँले भनिरहेको रहेछ। आज तपाईँ र मलाई फेनी क्रोस्बीको जीवनले यही कुरो भनिरहेको छ। त्यसपछि केही समय नबित्दै जब उनको 91 वर्षको उमेर हुन्छ, आज उनको पनि मृत्यु हुँदो रहेछ। अनि उनको मृत्युमा चाहिँ अति नै लोकप्रिय गीत जो तपाईँ र मैले आज रात दिन गाउने गर्छौँ, त्यो गीत गाइकन उसको अन्तिम संस्कार हुँदो रहेछ। त्यो गीत रहेछ Blessed Assurance, Jesus is mine. Blessed Assurance गीत गाउँदै उसको अन्तिम संस्कार आज गरिन्दछ। आज फेनी क्रोस्बीको जीवनले हामी युथहरूलाई, हामी आमालाई, हाम्रो बुबाहरूलाई चुनौती दिइरहेको छ। म अन्धा थिएँ, मैले ख्रिस्टको लागि केही गर्न सकेँ, तपाईँले के गरिरहनु भएको छ? फेनी क्रोस्बीको जीवनले भनिरहेको छ, म अपङ्ग थिएँ, मैले ख्रिस्टको लागि के गरेँ, हजुरहरूले के गरिरहनु भएको छ? म एकजना यति डरलाग्दो प्रकारले दुःखमा गएँ, तर पनि यीशु ख्रिस्टमा म स्थिर रहेँ। के तपाईँ स्थिर हुनुहुन्छ? म रोदनमा भएर गएँ, तर पनि यीशुलाई मैले पक्रिरहेँ, के तपाईँले यीशुलाई पक्रिरहनु भएको छ? आज फेनी क्रोस्बीको जीवनले आज तपाईँको बलिदान के छ प्रभुमा? के परमेश्वरको सेवा तपाईँले गरिरहनु भएको छ? म एउटा अन्धो र अपङ्ग भएर पनि जग्गा जग्गामा गएर सुसमाचार मैले सुनाउन सकेँ, जग्गा जग्गामा गएर मैले प्रचार गर्न सकेँ। के हजुरहरूले प्रचार गरिरहनु भएको छ? फेनी क्रोस्बीको जीवनले तपाईँ र मलाई यो चुनौती दिइरहेको छ। छैनौँ हामीहरू, हामी अन्ध छैनौँ तर अन्ध छौँ। तपाईँ र म लङ्गडा छैनौँ, हामी लङ्गडा छौँ। आज हामी गुङ्गा छैनौँ तर पनि हामीहरू गुङ्गा छौँ। कारण आज हामी सुसमाचार प्रचार गर्न सकिरहेको छैनौँ, आज जीवन परमेश्वरलाई दिन सकिरहेको छैनौँ। फेनी क्रोस्बीको जीवनले तपाईँ र मलाई भनिरहेको छ, तिमीहरूको यो बहुमूल्य जीवन मलाई देऊ, जसरी मैले यीशु ख्रीष्टलाई दिएँ, यीशु ख्रीष्टलाई तिमीहरूले देऊ र आज परमेश्वरले तिमीलाई उपयोगी बनाउन सक्नुहुन्छ। समयलाई दुरुपयोग नगर, समयलाई आज सदुपयोग गर, तिम्रो जिन्दगी र भविष्य आज उज्यालो हुन सक्दछ। आज यदि कोही हुनुहुन्छ यस जग्गामा परमेश्वरले यीशु ख्रीष्टको सेवा गरेको सम्बन्धमा हजुरहरूलाई बलाहट दिइरहनु भएको छ, ख्रीष्टको लागि केही कुरो गर्नका निम्ति तपाईँलाई आज मौका दिइरहेको छ, तर पनि आज दुःखको कुरा तपाईँ मान्नु भएको छैन, सेवामा आफ्नो जीवन दिनको डराइरहनु भएको छ, आज कठोर भइरहनु भएको छ। किन यसरी दुःख भोग्नु, किन अरूको लागि फुटमेट हुनु? आज सकिँदैन हामीले सेवा गर्नु। सक्नुहुन्छ परमेश्वरको सामर्थ्यले। आज फेनी क्रोस्बीले जसरी जिन्दगी समर्पण गरिदिए, परमेश्वरको हातमा उहाँलाई समर्पण गरेमा जिन्दगी उज्यालो भएर जान सक्दछ। यसैले आज निर्णय गरौँ, तपाईँ र मैले म फेनी क्रोस्बी जस्तो समयलाई बर्बाद गर्दिनँ, म परमेश्वरको सेवा म गर्छु, आज मेरो जिन्दगी परमेश्वरलाई दिन्छु। यदि मलाई सेवामा निस्किनु प्रभुले भन्दैछ भने म सेवामा आफ्नो जिन्दगीलाई दिन्छु, आज म परमेश्वरको सेवा गर्छु र यस जग्गामा आज म केही क्रिस्चियन इतिहासमा मेरो पनि नाम लेखिकन यस जग्गाबाट म परमेश्वरको घरमा जान्छु भन्ने निर्णय तपाईँ र मैले लिएको हुनुपर्दछ। दोस्रो मान्छे जसले समयलाई बर्बाद गरे, जसले समयलाई बर्बाद गर्ने, यो चाहिँ दुईजना बाउको कुरा गरिरहेको छु। आजभन्दा धेरै वर्ष अघि लगभग 17 सेन्चुरीतिरको कुरा रहेछ। 17 सेन्चुरीदेखि लिएर 1950सम्मको कुरा आज म गरिरहेको छु, 1950सम्मको कुरा गरिरहेको छु। न्युयोर्क भन्ने जग्गामा दुईजना बाबु रहेछ, दुईजना साथी रहेछ, एउटै स्कुल पढ्ने, एउटै स्कुल पढ्ने, एउटै छिमेकी, एउटै राम्रो प्रकारले आज एकदमै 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 राम्रो प्रकारले आज उनीहरू साथी रहेछ। र यस्तो खालको एकजना साथी चाहिँ के रहेछ भन्दा उनी अलिकति लापरवाही रहेछ, समयको केही वास्ता नगर्ने, समयलाई वेस्ट गरिरहने। अनि समय बढ्दै जाँदा उनी एकजना साथी चाहिँ सबै प्रकारको रम रक्सी खानु थाल्छ, सबै प्रकारको ड्रग्सहरू युज गर्न थाल्छ, सबै प्रकारको मोज मजा अँगाल्न थाल्छ। यसरी बढ्दै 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 जान्छ। र अर्को चाहिँ उसको साथी चाहिँ परमेश्वरलाई आदर दिन थाल्छ, सानै उमेरमा सुसमाचार प्रचार गर्न थाल्छ, लेखहरू लेख्न थाल्छ, परमेश्वरको वचनहरू लेख्न थाल्छ, कतिलाई परमेश्वरको सुसमाचार सुनाउन थाल्छ। यसरी दुईजना बढ्दै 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 जाँदा हुँदै चाहिँ उनीहरूको सन्तानमा चाहिँ भयानक प्रकारले प्रभाव परेछ। उनीहरूको सन्तानमा चाहिँ भयानक प्रकारले एकदम प्रभाव परेछ। पहिलो बुबा जसको जीवनमा कुनै नियम कानुन थिएन, रात दिन तास र जुवामा समय बिताउने, रात दिन रम रक्सीमा समय बिताउने, रात दिन झगडा गर्नुमा समय बिताउने, अमेलमा समय बिताउने, यसरी बढ्दै जाँदा हुँदी उनको वंशद्वारा चाहिँ 1026 जना छोराहरूको छोरीहरूको जन्म हुँदो रहेछ, अथवा 126 जना सन्तानको जन्म हुँदो रहेछ। अनि 126 जनामा 520 जना चाहिँ ड्रग्स एडिक्ट हुँदो रहेछ। कस्तो हुँदो रहेछ अरे? 520 जना चाहिँ ड्रग्स एडिक्ट हुँदो रहेछ। अनि 124 जना चाहिँ आज 124 जना चाहिँ आज टेरोरिस्ट हुँदा, माफ गर्नुहोस्, 300 जना चाहिँ टेरोरिस्ट हुँदो रहेछ। अनि त्यस बिचमा 126 जना छोरीहरू चाहिँ घृणित काम गर्ने हुँदो रहेछ, 27 जना चाहिँ हतियारा हुँदो रहेछ। उनको वंशद्वारा 1026 जनाको जन्म हुँदा यो प्रकारको आज के भएको रहेछ, आज सन्तानहरू यो प्रकारले बिग्रल भएको रहेछ। र 1950सम्म आइपुग्दा, 1950सम्म आइपुग्दाखेरि चाहिँ त्यो मान्छेको सन्तानलाई जोगाउनका निम्ति, त्यो मान्छेको सन्तानलाई सम्हाल्नुको लागि चाहिँ अमेरिकाको 10 करोड डलर चाहिँ खर्च भएको रहेछ। हतियारा भएकोले, आज घृणित काम गर्ने भएकोले, डाकु भएकोले, चोर भएकोले चाहिँ आज गभर्मेन्टको यति पैसा खर्च भएको रहेछ। त्यसको विपरीत जसले परमेश्वरलाई आदर दिए, जसले जुन बाउले परमेश्वरलाई आदर दिए, सुसमाचार प्रचार गरे, राम्रो प्रकारले प्रभुलाई आदर दिँदै अनि समयलाई अलिकति पनि वेस्ट नगरिकन आज परमेश्वरलाई पछ्याइ नै रहे, उनको वंशद्वारा चाहिँ 926 जना सन्तानको उत्पन्न हुँदो रहेछ। अनि ती बिचमा चाहिँ 420 जना चाहिँ परमेश्वरको सेवक हुँदो रहेछ। 420 जना चाहिँ परमेश्वरको सेवक हुन्छ र 300 जना चाहिँ युएसको आर्मी हुँदो रहेछ। मात्र नभएर 126 जना चाहिँ आज के हुँदो रहेछ, लेखक हुँदो रहेछ, प्रभुको वचन लेख्नेहरू लेखक हुँदो रहेछ। र 27 जना चाहिँ आज अति दामी आज को हुँदो रहेछ भन्दा हुँदी अमेरिकाको गभर्नर हुँदो रहेछ। त्यति मात्र नभएर एकजना चाहिँ अमेरिकाको उपराष्ट्रपति बन्दो रहेछ। अनि एउटै गाउँमा हुर्केको, एउटै जग्गामा पढेको, एउटै समयमा पढेको यो दुईजना सन्तानहरू बिचमा किन यस्तो भयो? कसैको परमेश्वरको सेवक भएको छ, कसै आज लेखक भएको छ, कोही गभर्नर भएको छ। माफ गर्नुहोस्, 16 जना चाहिँ स्कुलको प्रिन्सिपल पनि भएको रहेछ, प्रिन्सिपल भएको छ। आज यस्तो भयानक प्रकारले लागेको के कारण यस्तो भयो? बाउहरूमा एकजना बाउको छोराछोरीले यस्तो भयङ्कर उन्नति गरेको, एकजनाको आज बाउको छोराछोरीले यस्तो प्रकारको देशलाई नै उथुल र पुथुल गरिदिएको, देशको पैसा लस गराइदिएको, असल नागरिकता नभएको। यसको पछाडि अनुसन्धान गर्दै लाँदा हुँदै यो कुरो थाहा लागेछ, पहिलोको पहिलोपट्टिको पहिलो बुबा चाहिँ रात दिन समयलाई वेस्ट गर्ने, आफ्ना छोराछोरीहरूलाई अलिकति पनि इन्करेज नदिने, अलिकति पनि छोराछोरीहरूलाई आज परमेश्वरको सेवा गर्नुपर्छ, प्रभुले राम्रो प्रकारले तालिम दिन नसकिएको थाहा लागेको रहेछ। र अर्को बुबा चाहिँ, त्यो बुबाले चाहिँ सधैँ परमेश्वरको वचन सुनाइरहेको, सङ्गतिमा हिँडिरहनुपर्छ भन्ने कुरो उनलाई आज सिकाइरहेको, परमेश्वरको वचन सिकाइरहेको। अनि त्यो दोस्रो व्यक्तिको नाम रहेछ जोनाथन एडवर्ड। जोनाथन एडवर्ड रहेछ उसको नाम, त्यो दोस्रो व्यक्तिको नाम चाहिँ। आज हाम्रा मण्डलीमा, हाम्रा परिवारमा यस्तो बाउ आज खोजिरहेको छ, यस्तो आमा खोजिरहेको छ, आज उत्साह दिने आमा खोजिरहेको छ, उत्साह दिने बुबा खोजिरहेको छ। आज यो उत्साहको कमीले गर्दा हुँदी धेरै हाम्रो भाइ बहिनीहरूले आज नराम्रो बाटोलाई टिपेको छ। यो उत्साहको कमीले गर्दा हुँदी धेरैजना नष्ट भएर गइरहेको छ। यो उत्साहको कमीले गर्दा हुँदी धेरैजनाले आफ्ना जीवनलाई आज विभिन्न प्रकारको लतमा बर्बाद गरिरहेको छ। उनीहरूलाई सोध्नुपर्छ, भाइ तिमी के कारण चाहिँ यस्तो प्रकारको ड्रग्स युज गरिरहेको छौ? दादा बाउ त त्यस्तो थियो, मेरो आमाले त मलाई उत्साह दिन्थेन। आज उत्साह दिने आमा र बुबा खोजिरहेको छ। भौतिक कुरोमा तपाईँहरूले उहाँलाई प्रशस्तै दिनुभएको छ, स्कुल तपाईँले दिनुभएको छ, रुपियाँ पैसा दिनुभएको छ, कोचिङ क्लासमा तपाईँले लाउनु भएको छ, एकदमै उहाँ ट्युसन लाउनु भएको छ। स्पिरिचुअल क्लासको निम्ति हामीले एक रुपियाँ दिन पर्दैन, अलिकति पनि पैसा दिन पर्दैन, तर जुन प्रकारले सेवा सङ्गतिमा पठाउन पर्ने हो, जुन प्रकारले आज उहाँलाई समय दिन पर्ने हो, तपाईँ र मैले राम्रो प्रकारले दिन सकिरहेको छैनौँ। अनि सङ्गतिमा हिँड्दै हिँड्दै पनि भन्छ, उहाँले भन्छ, सङ्गतिमा हिँड्दै हिँड्दै, सन्डे स्कुलमा हिँड्दै हिँड्दै मेरो छोरा बिग्रियो भनिकन भन्छ। वास्तवमा हामीले खोज्दै जाँदा हुँदी घरमा चाहिँ आमा बुबाले राम्रो प्रकारको उदाहरण नदिएकोले, घरमा चाहिँ आमा बुबाले राम्रो प्रकारको सरसल्लाह नदिएकोले आज उनीहरू यस प्रकारले नष्ट भएर आज गइरहेको छ। यसैले आज तपाईँ र मलाई पनि, हाम्रो आमा र बुबालाई पनि, हाम्रो आदरणीय आमा बुबालाई पनि, आज मण्डलीको बुबा र आमालाई पनि, आज युथको बुबा र आमालाई पनि आज यो एउटा सल्लाह यो युथ क्याम्पद्वारा दिन चाहिरहनु भएको छ कि आज नानीहरूलाई उत्साह दिने, यो नानीहरूलाई प्रेरणा दिने एकजना आमा रहेछ, जुन आमाले जिन्दगीमा आफ्नो छोरालाई उत्साह दिइकन ठुलो सफलताको चुचुरामा पुर्याउनको निम्ति सफल भए। यो पनि अमेरिकामा भएको एउटा घटना। सानै उमेरमा उसको बुबा चाहिँ आर्मी रहेछ, उसको हस्बेन्ड चाहिँ आर्मी रहेछ। एउटा वारमा चाहिँ उसको हस्बेन्डको मृत्यु हुन्छ अनि आफ्नो आमाले आफ्नो छोरालाई छातीमा बोकिकन आज विभिन्न जग्गामा कामहरू गर्ने, आज विभिन्न प्रकारको दुःखहरू गर्न उनी लाग्छ। र यसरी समय नबित्दै आज उसले सदैव प्रभुलाई आदर दिने, घरमा दिनभरि अर्को घरमा गएर काम गर्ने र बेलुका आए बेलुकी पकाइकन काखमा राखेर तातो आँसु चुहाउँदै आमाले प्रार्थना गर्छ, प्रभु हस्बेन्डलाई लानुभयो, म विवाह कहिले पनि गर्ने छुइनँ, मेरो यो नानीलाई तपाईँले सफलताको चुचुरामा पुर्याउनु पर्छ, योबाट म धन चाहदिनँ, योबाट म कुनै पनि प्रकारको आज ठुल्ठुलो मान्छे, संसारको ठुलो मान्छे भएको म चाहदिनँ, मात्रै म सेवक भएको चाहन्छु। मेरो नानी सेवक हुनुपर्छ, मेरो नानीले संसारलाई परिचय दिनुपर्छ, म तपाईँबाट यो नै माग्छु र सबै मेरो माया, सबै प्रेम मेरो नानीलाई दिइरहेको छु। यसरी काखमा राखिकन तातो आँसु चुहाउँदै जान्छ, नानी बढ्दै जान्छ, नानीले आफ्नो आमाको गालामा चाहिँ एकदमै हात पुर्याउन सक्ने हुन्छ। पछिबाट ठुलो हुँदै जाँदा हुँदै आमालाई भन्दो रहेछ, आमा आमा तपाईँले के गर्नुभएको, काखमा राख्नुहुन्छ, तुपु तुपु आँसु चुहाउनुहुन्छ, तपाईँको आँसुले मलाई पनि पोल्छ भनिकन आमाले भन्दो रहेछ। यसरी समय बित्दै जाँदा छोराले राम्रो सफलता हासिल गर्दै जान्छ, राम्रो प्रकारले सफलता हासिल गर्दै जान्छ, राम्रो प्रकारले सफलता हासिल गर्दै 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 माथि पुग्दा हुँदै एक दिन स्कुलमा चाहिँ आज एउटा यस्तो खालको कुरा भएछ, त्यो नानीले चाहिँ एउटा राम्रो मार्क्स लिएर आज सारा एकदमै डिस्ट्रिक्टभरि फर्स्ट आज उसले ल्याएको खण्डमा आज उसलाई चाहिँ के गरिने समय आएको रहेछ, उसलाई चाहिँ अन्तिम फ्युनरल दिने, माफ गर्नुहोस्, फेयरवेल दिने समय आएको रहेछ। अनि त्यो फेयरवेलमा आएर भन्छ, आमा आज मैले अलिकति स्कुलमा स्पिच दिनुपर्ने हुन्छ, त्यति मात्र नभएर तपाईँ पनि हाम्रो गार्जेन, तपाईँ पनि जानुहुनुपर्छ है। हुन्छ हुन्छ नानी म जान्छु, तर जाने बेलामा आमा जाँदैन। आमा किन तपाईँ तयार नहुनुभएको, मसँग जानुपर्छ त नानी, मेरोमा राम्रो साडी छैन, रङ उडेको सुडीको एउटा सुतीको एउटा साडी छ, तिमीलाई लाज लाग्ला मेरो आमा चाहिँ केही नभएको हो भनिकन, तिमीलाई लाज लाग्ला होइन आमा यसो नगर्नुहोस्, तपाईँ जानु भएन भने म जाँदिनँ, तपाईँ जस्तै भए तापनि मेरो बहुमूल्य आमा तपाईँ हुनुहुन्छ, तपाईँलाई म अति प्रेम गर्छु, म तपाईँलाई अँगालो मारिकन मेरो स्कुलमा म लान्छु र आज मेरो स्पिच तपाईँले सुन्नुपर्छ। होइन नानी, हुन्छ आमा केही हुँदैन, त्यही आज रङ उडिसकेको सुतीको साडीमै जाउँ भन्छ। अनि स्कुलमा लिएर जान्छ। धनी धनीको छोराछोरीको आमाहरू पनि आएको छ, त्यो आमा पनि आएको छ र सबैले स्पिच दिइसकेपछि त्यो छोराले यस्तो भयानक प्रकारले स्पिच दिन्छ। स्पिच दिइसकेपछि उसलाई सबैभन्दा ठुलो मार्क्स राम्रो पाएको खण्डमा उसलाई एकदमै अनरेबल एउटा आदर दिने प्रदत्त उसलाई दिँदाहुँदी उसले थाप्ना हातमा थापिकन आज आफ्नो आमाले स्टेजमा बोलाइकन त्यो आमाको छातीमा उनिदिन्छ र भन्छ, आज म जुन जग्गामा पुगेको छु, जुन जग्गामा म आइपुगेको छु, यो मेरो परिश्रम होइन, मेरो आमाको उत्साहले गर्दा हो, मेरो आमाको उत्साहले गर्दा हुँदी यो सफलताको चुचुरामा पुगेको छु। यसरी समय बित्दै जाँदा फेरि पनि एउटा समय आउँछ, त्यो समय चाहिँ आज प्रभुको सेवामा उसको अनाइट उसलाई अभिषेकता गरिदिने समय हुन्छ। फेरि पनि आफ्नो आमाले उसलाई दुःख र कष्टमा परमेश्वरको सेवामा लगातार हिँडाएको खण्डमा आज आमाको सपना पुरा हुन्छ। सेवामा आज उसको एकदमै अभिषेक हुने दिनमा उसले त्यो आमालाई लिएर जान्छ र आमालाई लिएर गइकन जुन चाहिँ एनोइट चाहिँ आज उसलाई गरिन आँटेको हुन्छ, त्यति बेला आफ्नो आमालाई अँगालो मारिकन आज माथि राखिकन भन्छ, आज म सेवक भएको छु, म परमेश्वरको सेवा म गरिरहेको छु, यो मैले होइन, मेरो आमाको उत्साहले हो। मलाई सानोमा कुटी कुटिकन मेरो आमाले मलाई शिक्षा दिनुहुन्थ्यो, मलाई प्रेम गर्नुहुन्थ्यो, आज मलाई सिकाउनुहुन्थ्यो, आज म सेवक भइरहेको संसारमा आज म भन्न चाहिरहेको छु, म एउटा प्रभुको सेवक म बनिरहेको छु, म यो सेवा गर्नेछु, तर यो सेवा गर्ने बनाउने चाहिँ मेरो आमा हुनुहुन्छ भनिकन त्यो बेला सबैभन्दा ठुलो आमाले आदर पाउँदछ। आज तपाईँहरूले पनि आफ्ना छोराहरूद्वारा आदर प्राप्त गर्न चाहनुहुन्छ भने, यो इज्जतलाई प्राप्त गर्न चाहनुहुन्छ भने, यो सानो कलिलो उमेरमा चाहिँ आज हाम्रो नानी, हाम्रो भाइ बहिनीहरूलाई यो प्रकारले गाइडनेस दिँदाहुँदी, यो प्रकारले उत्साह दिँदाहुँदी हाम्रा भाइ, हाम्रा बहिनी, हामीहरू आज के बन्न सक्नेछौँ? आज ठुलो आज सफलता प्राप्त गरिकन हजुरहरूको आज एकदमै मुहारमा खुसी दिने, एकदमै समाज र मण्डलीमा विभिन्न जग्गामा चाहिँ आज एकदमै आज टाउको ठाडो गरेर हिँडाउने आमा बुबा बन्न सक्नुहुनेछ। कारण तपाईँहरू चाहिँ एउटा परमेश्वरले दिनुभएको बाउ हो भने मूल खाँबो हो, आमा हो भने माया र ममताको खानी हो। यसैले तपाईँ र मैले आज निर्णय गरौँ, हाम्रो आमा बुबाले निर्णय गरौँ, आजको दिनसम्म मैले गरिनँ मेरो छोरालाई इन्करेज, आजदेखि म गर्छु सेवाको लागि पनि म उसलाई छुटकारा दिन्छु, म पैसा निकाली निकालिकन सुँगुर बेचेर हुन्छ कि सुँगुर पालेर हुन्छ कि कसरी हुन्छ, म युथ क्याम्पमा सेवामा पठाउँछु, म सेवाको लागि म कहिले पनि रोक्ने छुइनँ, म एकदमै राम्रो प्रकारले मेरो नानीलाई म एउटा सुन्दर बनाइकन सेवक बनाउँछु, तिमोथी जस्तो मोशा जस्तो बनाउँछु भनिकन आमा बुबाले निर्णय गरौँ। र जवान छोरा, हामी छोराछोरीहरूले चाहिँ आज समयलाई अलिकति वेस्ट नगरिकन, आज सबै प्रकारको कुरालाई पन्साइकन आज समयलाई वेस्ट नगरी एउटा बहुमूल्य र मूल्यवान आमा बुबालाई खुसी दिने छोराछोरी बन्छु भनिकन तपाईँ र म आज निर्णय गरौँ। परमेश्वरले यस प्र्याक्टिकल टकमा आशिष दिएको हुन्।